डिजल, ग्यास, खानेकुरा घरमा दैनिक उपभोग्य चिज राख्नु होला।
दाइ के अरे यहाँ तिमीले किनेर राख अरे? के तिमीले पैसा दिन लाग्यो र हामीलाई? पैसा दिन लाग्यो भने देऊ, हामी किनेर राख्छु। नत्र हामी भनेको चाहिँ आज काम गरेर भोलिको लागि किन्ने मान्छे हो। आजको ज्याला आउँछ, हामीले भोलिको लागि रासन किन्ने हो। त्यस्तो व्यक्ति हो हामी भनेको चाहिँ। त्यसरी तपाईँ देशमा बसेर विभिन्न समयमा विभिन्न विभिन्न विषयमा तपाईँले आन्दोलन गर्दै गर्दै आएको छ अहिलेसम्म। र त्यो चाहिँ सबैभन्दा धेरै तपाईँको व्यक्तिगत स्वार्थको लागि तपाईँले आन्दोलन गरेर आएको देखिरहेको छ सबै नेपालीहरूले। र तर पनि तपाईँको पक्षमा साथ दिने मान्छेहरू फाटाफिटो निस्किरहेछ। तर यो चाहिँ एकदमै गलत हो है, गलत हो। भोलि आन्दोलन गर्ने क्रममा कुनै पनि व्यवसायहरूको र सवारी साधनहरू व्यक्तिहरू मारेमा त सरकारको तर्फबाट होस् या तपाईँको तर्फबाट मरोस्, त्यो सबै जिम्मेवारी तपाईँले लिनुपर्छ। लिँदिनँ भन्न पाउँदैन, तपाईँले लिनु सक्दैन भने आन्दोलन गर्न पाउँदैन नेपालमा बसेर। यसरी तपाईँ जसले पाए त्यसले तपाईँको व्यक्तिगत स्वार्थको लागि त्यसरी आन्दोलन गरेर हिँड्न पाइन्छ? हँ? तपाईँ एउटा नेपालमा बसेर यसरी मनमानी गर्न पाउँदैन दाइ, प्लिज। नेपाली दाजुभाइहरू तपाईँहरू सबैजना बुझ्नुपर्छ, हामी सबैले बुझ्नुपर्छ। अब यसरी आफ्नो स्वार्थको लागि आएर आन्दोलन गर्ने हो भने, 200-400 दिएर त हामीलाई मासु भात दिएर आन्दोलन गर्न लाने हो भने नि नेपाल कहिले पनि बन्दैन। प्लिज यो आन्दोलन गर्ने क्रम चाहिँ रोक्नुपर्छ हामीले। अस्ति भर्खर त्यत्रो आन्दोलन गरेर त्यत्रो नागरिक गुमाएको छ नेपालले। त्यो त्यहाँ हामीले सोच्नुपर्छ, बुझ्नुपर्छ। त्यो एउटा मान्छे मरेको घर परिवारमा चाहिँ के बितिरहेछ अहिले त्यो बुझ्नुपर्छ। भोलि आन्दोलन गरिसकेपछि फेरि पनि हामीले त्यो बोक्नुपर्छ। प्लिज हामी चाहिँ अब चाहिँ बुझ्नुपर्छ है नेपाली दाजुभाइहरू, हामी अब आन्दोलनमा जाने होइन, हामी आफ्नै ठाउँमा बसेर पनि काम गर्न सकिन्छ है। त्यो चाहिँ बुझ्नुपर्छ है साथीभाइहरू। ल अब चाहिँ यो आन्दोलनमा हिँड्नु हुँदैन।